मुख्य गरी यो चेतनाको अभियान व्यापक गराउनका निम्ति विद्यालय तहमा विशेष ढङ्गको कार्यक्रम, विद्यालयमा भएका विद्यार्थीले आफूले पनि जान्दछन् अनि उनीहरूले गएर घरमा पनि गएर सुनाउँछन्, यो त लामखुट्टे त यस्तो पो गर्नुपर्ने रहेछ, यो लामखुट्टे त असाध्यै धेरै बदमास रहेछ, यो चाहिँ यसरी यसरी नियन्त्रण गर्न सकिने रहेछ भनेर उसले घरमा गएर पनि भन्छ। त्यसैले विद्यालयलाई बढी टार्गेट गरियो भने यो चाहिँ धेरै नियन्त्रण गर्न सक्ने स्थिति हुन सक्छ। यो अब अरू चाहिँ अहिले कस्तो छ भने हुन त यो नागरिकप्रति सरकार जवाफदेही हुनुपर्छ, उत्तरदायी हुनुपर्छ। पार्लियामेन्टमा यस्तो धेरै यो कुरा उठेको छ, समितिहरूमा यस्तो धेरै यो कुरा उठेको छ, मिडियामा दिनदिनै जस्तो आज खोज्नुभयो भने पनि दर्जन मिडियामा भेटिन्छ। त्यसैले यो हामी जो जिम्मेवारीमा छौँ त्यसको ध्यानाकर्षण यति धेरै हुँदा पनि नहुने कुरा चाहिँ स्वाभाविक हुनु हुँदैन। त्यसैले हाम्रो एकदम ध्यानाकृष्ट भएर हामीले चाहिँ एकदम सहकार्य गरेको, केही नयाँ ढङ्गले काम गर्न खोजेको देखिनुपर्छ। अब यो सन्दर्भमा अब यो किटको प्रयोग पनि एकदमै धेरै कामयाब हुने जस्तो पनि देखिँदैन, कीटनाशक औषधिको प्रयोग पनि एकदमै धेरै कामयाब हुने जस्तो देखिँदैन। अब त्यो हुन्थ्यो भने हामी बढी लगानी गर्न सक्थ्यौँ। अब अहिले चाहिँ सङ्घीय मन्त्रालय अन्तर्गतका अस्पताल, सङ्घीय अस्पतालहरूमा हामीले छुट्टै डेस्क बनाउने भनेर निर्णय गरेका छौँ। हाम्रो यो सबै सङ्घीय अस्पतालहरूमा डेंगी उपचारको निम्ति छुट्टै डेस्क हुन्छ र डेंगी भएको भन्ने प्रमाणित भएकाहरूलाई निःशुल्क उपचार हुन्छ र त्यसपछि डेंगी टेस्ट गर्नुपर्छ भनेर डाक्टरले रिफर गरेको अवस्थामा चाहिँ सबैको टेस्ट निःशुल्क हुन्छ।